म कवि हरिभक्त कटुवालको अत्यन्त चर्चित कविता यो जिन्दगी खै के जिन्दगी वाचन गर्न लागेको छु। हरिभक्त कटुवाल विक्रम सम्वत 1992 मा जन्मेर 2037 सालमा दिवंगत भएका कवि हुन्। 45 वर्षको छोटो उमेरमै अत्यन्त चर्चित मार्मिक गीत तथा कविताहरू लेखेर नेपाली भाषा र साहित्यको क्षेत्रमा विशिष्ट नाम कमाएका कवि हरिभक्त कटुवाल भारतको डिगबोईमा जन्मेर निकै लामो समय नेपालमा बसी जीवनको पछिल्लो काल आफ्नै जन्मस्थल फर्केर दिवंगत भएका थिए। उनको धेरै चर्चित कवितामध्ये एउटा छोटो र मिठो यो कविता म यसरी वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक यो जिन्दगी खै के जिन्दगी। भित्र भित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। भित्र भित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइतला टेकेर जिउनु पर्छ यहाँ। आँखा चिम्लाउनु पनि जगजगी, आँखा उघार्नु पनि जगजगी, यो जिन्दगी खै के जिन्दगी। पसलमा सोकेसभित्र सजाएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी। पसलमा सोकेसभित्र सजाएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी। कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। रबरको सस्तो चप्पल जस्तो यो जिन्दगी। बाटोमा हिँड्दा हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी। यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी।